हेलो, नमस्ते सबजनालाई, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। आज चाहिँ म बनाउन गइरहेको छु होममेड लाफिङ। मेन सेफ बिजी हुनुभएको कारणले को सेफसँग कोअर्डिनेट गर्दै बनाउँदैछु। मैले चाहिँ रोटीको लागि हुने टाइपको डो बनाएँ मुछेर। यसलाई छाने मैले छान्नीमा, अनि छानेर दुईटा छुट्याएँ, पानीवाला पिठो र रोटीवाला पिठो। हामीले चाहिँ यसलाई बफ्याउनुपर्छ तेल हालेर 15 मिनट जति चाहिँ मोमोको भाँडोमा हालेर उसिन्नुपर्छ। अनि यता चाहिँ मैले बेसार हालेँ यो ब्याटरमा। यसले चाहिँ हामी अब लाफिङको रोटी बनाउँछौँ भनौँ न। अनि नुन पनि एड गरेँ यसमा। अनि यता चाहिँ मैले सस बनाउन थालेँ। ससको लागि चाहिँ मैले लिएँ करेन्टको सस, अनि त्यस पछाडि करेन्टकै पिरो मसला, अनि तिल, कागती र लसुन। लसुन चाहिँ हामीले छोडाएर अनि पिसेर अनि त्यस पछाडि थोरै पानी हालेर एड गर्न सक्छौँ, किनभने यसले चाहिँ एकदमै मिठो टेस्ट दिँदो रहेछ। यो चाहिँ मेरो को सेफ र सेफको रेसिपी रहेछ। अनि मेरो बुढा पनि आउनुभयो, उहाँलाई पनि स्वागत छ भिडियोमा। एक्लै भएको कारणले मैले सबै प्रोसेसहरू राम्रोसँग देखाउन पाएको थिइनँ। अब मैले चाहिँ यसरी बनाएको थिएँ। यो चाहिँ अन्त्य अन्त्य भइसकेको छ, किनभने एक्लै भएर अब कता गर्नु के गर्नु भयो मलाई, सो धेरै गर्न सकिनँ। अनि यहाँ एड गऱ्यौँ हामीले यसरी यो ब्याटरलाई। यो चाहिँ रोटी बनाउनको लागि, लाफिङको लागि, लाफिङको रोटी बनाउनको लागि हामीले चाहिँ यसलाई छोपिदिनुपर्छ राखेर। अनि निकाल्ने बेलामा चाहिँ हामीले सेलाउन दिनुपर्छ अनि निकाल्नुपर्छ, त्यसो गर्दा सजिलै निक्लिन्छ। अनि यसमा चाहिँ मैले सस दलेर हालेर, लाफिङ हालेर, जुन अघि मैले उसिन्न छोडेको थिएँ 15 मिनट जति, त्यो पनि भइसकेको छ रेडी। अनि त्यो एड गरेर यसमा चाउचाउ एड गरेँ। हजुरहरूले पनि घरमा बनाउन सक्नुहुन्छ, एकदमै मिठो हुँदो रहेछ। अनि चाउचाउ एड गरेँ, त्यस पछाडि बदाम पनि एड गरेँ यसमा, अनि बनाएँ। यस्तो भयो अन्त्यमा। Thanks so much for watching my video. Keep love, keep support, and thank you so much for chef and co-chef for the coordinating me. Bye bye.